हेलो, हाई, नमस्ते, welcome to my YouTube channel Sabin Shrestha vlog. मेरो नयाँ भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म म्यान इन ब्ल्याक भएर हिँडेको छु, फुल ब्ल्याकमा। अहिले म मेरो आउटफिट पुरा म एकछिनमा देखाउँछु। यहाँबाट चाहिँ म तिलगङ्गा हस्पिटलमा गएर एकजना दाइलाई पिक गरेर अनि हामी जान्छौँ धुलीखेल। अनि सबैले ह्याप्पी रोज डे, यो रोज डे चाहिँ रोज रोज आओस् भन्न चाहन्छु। अनि आज चाहिँ गुलाबको फुल नकिन्नु होला, रोज नकिन्नु होला, अति नै महँगो हुन्छ। 10 रुपियाँको रोजलाई आज 100 रुपियाँ 150 भन्छ स्योर। साला त्यही बिजनेस गर्नुपर्छ कि क्या, सब काम छोडेर 3-4 दिन त्यही गर्नुपर्छ जस्तो लाग्यो। ओके, म धुलीखेल जाँदैछु। आज मेरो अत्यन्तै प्रिय भाइ रोजलको बिहे छ, सो एकदम त्यहाँ जानलाई आतुर भएको छु। एन्ड then बधाई दिनलाई, कङ्ग्रेचुलेसन भन्नलाई एकदम आतुर भएको छु। सो हामी त्यहाँ जान्छौँ अनि के के गर्छौँ भन्छौँ। अहिले फेरि अगाडि बढौँ, नेपालीको छोरो अगाडि बढ्नुपर्छ। ल, हाम्रो मदन दाई आउँदै हुनुहुन्छ अरे। हाम्रो मदन दाई भनेको चाहिँ फिल्मको क्यामेराम्यान हो। मेरो सेकेन्ड फिल्म रावणको क्यामेराम्यान हो। आइसक्नु भएको छ। सो अहिले हामी दाईलाई लिइवरी कोटेश्वर चोकमा आइपुग्यो होइन दाई? हो भनौँ न,
कोटेश्वर त हो त, यो त तिन कुने पो रहेछ त। तिन कुनेको चाममा।
जे पनि हो भन्नु न।
अँ हो हो, सही हो। बबाल छ।
अनि हामी चाहिँ यसो दाजुभाइ झगडा गर्दै, अब कुरा त त्यस्तै हो होइन, झगडा गर्दै वाद विवाद गर्दै धुलीखेल जान्छौँ। गाडी धुने भनेको धुनु दिएन, त्यहाँ पुग्दा फोहोर हुन्छ भन्नुहुन्छ होइन। दाइ आफै पनि फोहोरी मान्नुहुन्न, महिनामा दुईचोटि नुहाउनुहुन्छ के अरे होइन?
सातचोटि।
ए ल, त्यो सरी। ओके, अनि त्यसपछि हामी धुलीखेल जान्छौँ। त्यहाँ बिहेमा एकछिन हल्का एटेन्ड भइवरी हामी फेरि फर्किन्छौँ। अहिले चाहिँ कोटेश्वर चोक पुग्यो।
ए बिहामा जान्ला हो तिमी? म पनि हो, तिमी मात्रै
तपाईँ किन आएको त नत्र यत्रो भने तपाईँलाई सिकाउनु, तपाईँलाई कसम
ए सिक म बुढो भइसक्यो। अँ ए आफूलाई त 16 वर्ष जस्तो लाग्छ, तर यसो विचार गर्दाखेरि त डलरमा चाहिँ विचार हो ल, सही हो ल।
तपाईँलाई यङ जस्तो लाग्छ कि आफूलाई आफूलाई? डलरमा तपाईँ 16 डलरमा पनि पुग्दैन होला अझै। यहाँबाट नकाट न, यहाँबाट मात्र काट, त्यहाँ परेन। तपाईँ पनि क्यामेराम्यान त क्यामेराम्यानै रहेछ नि।
किन
ल अब हामी
हुँदै थियो यार यो गाडी धोको के हुन्छ, पैसा जान्थेन।
के हुन्थ्यो, पैसा त किन जान्थ्यो र?
अब हामी गन्तव्यतिर लाग्छौँ।
अब हामी
टक्क दारी मिलाइवरी पाल्ने विचार गरेको, कतिसम्म सक्छ हेरौँ भनेको। अहिले चाहिँ मजा लागिरहेछ, राम्रो लागिरहेछ। यहाँबाट हामी चाहिँ लेफ्ट लाग्नुपर्छ, तर बाटो कन्डिसन यस्तो छ। हामी चाहिँ यहाँबाट धुलिखेलबाट चाहिँ यो कुन कुन दृश्यम हो कि के भन्ने चाहिँ होटेल हो क्या, त्यहाँ हो। बाटो चाहिँ महाकसम
खतमै रहेछ,
खतम पनि महाखतम रहेछ नि त।
बनाउँदैछ
फुल ब्याग बक्साको मसाज हुँदैछ मेरो चाहिँ, बनाउँदैछ, बनाइसकेपछि राम्रो होला भन्ने कुरो हो, तर ठिकै छ, नेपाल हो, सहनुपर्छ। ए अघि न एउटा मूर्ख ड्राइभरसँग भेट भएको थियो हाम्रो होइन, झनै झगडा पऱ्यो नि।
हो, झन्डै आना पर
दाइले नरोके भए त कसम म पनि होइन, त्यो बच्चा छ भन्यो, त्यसपछि पछाडि केटी मान्छे भएर मात्र चुलाएर बस्यो।
उत्रिसकेको थियो।
अलि भाइ अलिकति विचार पुऱ्याएर मात्र ड्राइभ गर्ने गर भाइ, नत्र फेरि विचार गरौँला, विचार होला फेरि। ट्याक्क यताबाट गएर एकचोटि आएको कस्तो बिर्सेछु नि,
Turn left. Head southwest.
कहाँ हो त यो? होइन
यही त हो नि। हामी सबैभन्दा अगाडि पुगेछौँ।
सेभेन खाला
हामी चाहिँ कति बजे, 1 बजे ब्रेकफास्ट खाएर
दृश्यम
दृश्यमको दृश्य हेर्दै हिँडिरहेछौँ। यो ठाउँ चाहिँ दामी रहेछ है, बिहे यहीँ गर्नुपर्छ क्या अब अर्को पनि के।
घाम छ कुनै ठाउँमा छ।
ए यस्तो छ ठाउँहरू चाहिँ। मेन यहाँको चाहिँ दामी ठाउँ भनेको के रहेछ भन्दाखेरि यो राम्रो है, क्वाक क्वाक गर्ने मात्रै रिस उठ्छ अरे।
4 महिना बोइल खाँदा खाँदा हैरान हुन्छ नि त।
बहिनी बिहान खाँदैनौ?
बिहे खानु न खानु, आज त खानु।
किन?
रोजा सरको खुसीमा हो,
अनि खुसीमा होइन हौ, रोजलको सरको बिहेकोमा चाहिँ, बिहेको खुसीमा
आज मेरो साथी
बिहेको खुसीमा
चाहिँ
रोजा लागि
रोजा चाहिँ खुसी छ कि छैन हामीलाई थाहा छैन,
हामी खुसी छौँ।
थाहा छैन, तर आज
हामी चाहिँ खुसी छौँ।
रोजा लागि मजाले हाँस, आज हाँस्दैन भनेर।
तपाईँको चाहिँ छैन यस्तो।
म थियो पहिला, अहिले एक वर्ष जति भयो म चाहिँ सोसल ड्रिङ्कर, अकेजनल ड्रिङ्कर भएर आएको छु।
ल ल ल,
वर्ष अब 13 महिना 14 महिना भयो।
ए हो।
ल हामी चाहिँ निस्क्यौँ खाइवरी, एकदम राम्रोसँग हामी खाइवरी निस्क्यौँ होइन। अनि फेरि वान्स अगेन प्रिय my dear brother Rojal and पारीलाई फेरि पनि वैवाहिक जीवनको शुभकामना भन्न चाहन्छु। त्यही हो, हामी चाहिँ शुभकामना दिइवरी निस्क्यौँ। ल बाटो चाहिँ यस्तो छ। फाइनली आजको भ्लग पनि तपाईँहरूलाई चाहिँ राम्रै लाग्न सक्छ भन्ने आशा लिएको छु। जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। So do like, share, comment and subscribe भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Bye bye, sayonara.